2026 पोरु क्याम्पिङको अब अहिलेसम्म सायद सबसे हाई होला, मान्छे धेरै रहेछ। अनि 53 जना, 53 जनामा जेबी गुरुङ, कर्म गोम्बो, पल्जोङ, छिरिङ सोनम, टासी पल्जोर, ङवाङ दोर्जे, सोनम खामसुङ, चोदेन, दोर्जी ठिले, मदन मगर, रामजाने, टासी ग्याल्छेन, ल्हाक्पा धोन्डुप, ल्हाक्पा खामसुङ, कर्म रिन्जिन, कर्म चोसाङ, ल्हाक्पा खामसुङ, कर्म रिन्जिन, कर्म चोसाङ, कर्म ठिले, ओनेक्स, कर्म कुन्चो, टासी दोर्जे, मासे, टासी छिरिङ, कर्म मोलम, कर्म भेना, कर्म टासी, सोनम खामसुङ, लम्बु, अनि सोनम ग्याल्छेन, निदा, डोडुल मक्पा। अनि छेसाङ लामा, दोर्जे लम्बु, दोर्जे चन्द्र गुरुङ। दोर्जे सम्पु, अनि टासी छेवाङ, फुर्बु पुन्छो, कर्म ग्याल्पो, देविन थापा। मेन स्पेसल के अरे, फोकस चाहिँ लन्च र डिनरमा दिएको छ, मान्छे बारेको छ। ब्रेकफास्ट चाहिँ मैले खासै मान्छे बनाएको छैन, किनकि केटाहरू उठ्दै उठ्दैन है। बरु बिहान बिहान उठेर म चिया बनाइदिन्छु, अन्डा बोइल गर्छु, तपाईँहरू आफै ब्रेड खानु, अनि रारा खानु है। अनि ब्रेकफास्टमा चाहिँ मैले कोही मान्छे राखेको छैन है, किनकि मान्छे उठ्दै उठ्दैन। लास्ट इयर मैले चाहिँ ब्रेकफास्ट भनेर बिहान उठेर ब्रेकफास्ट बनाएर लानु खाने मान्छे छैन है। अनि त्यो झ्याउ हुन्छ, म ब्रेकफास्ट चाहिँ फोकस गरेको छुइनँ। अनि तर ब्रेड टन्न छ, अब के अरे ओट्स पनि छ, के अरे राराहरू पनि छ। अनि चिया त हामी बनाएर राख्दिन्छु, हामी के अरे उठेर बनाइदिन्छु, अनि तपाईँ गर्नु। अनि मैले चाहिँ अहिले स्पेसल सबैले कम्पलसरी काम दिएको छैन, गरिदिन्छु। अब यता मिलिजुली गरौँला। अनि लास्टको दिनमा सफा गर्दाखेरि चाहिँ सबै मिलेर आफ्नो रुमकोहरू सबै गरेर यताउता गरेर हुन्छ नि। अनि उनीहरूले होस्टले भने चाहिँ रुममा जतिवटा सामान युज गर्यो, बेडसिट भयो, पिलो कभर भयो, अनि कपडा सबै बाथरुममा राख्नु भनेको छ, सबैको निकालेर। अनि गार्बेजहरू लानु भनेको छ। अनि प्लिज सामानहरू सबै नफुट्ने गर्नु, जो कुरा डाइरेक्ट भन्नु है। यिनीहरू मिलाएर गरेर चुलाएर नबस्नु होला, पछि गाह्रो हुन्छ, हामीलाई गाह्रो हुन्छ। अनि एउटा चाहिँ यो गरेको ठुलो छ, जसो भने तपाईँहरू इन आउट गऱ्यो भने चाहिँ ढोका बन्द गर्नु होला, किनकि एयर पोल्युसन फेरि गाह्रो हुन्छ है। ढोका चाहिँ जहाँबाट छिर्ने मेन डोर होस् या साइड साइडको डोर सबै प्लिज बन्द गरिदिनु होला है। सबै भित्र छिर्यो कि बाहिर गयो कि ढोका तान्ने बन्द गर्ने गरिदिनु। अनि त्यो हो।
म छैन, अझ म छैन।
अब मोमोको अहिले तयार गर्ने चाहिँ, अनि के त्यो गर्दैन न, के भन्छ, तर हात्ती तर नार भाइ, नार दाइ। सब भन्छ, के अरे, मोमोमा चाहिँ मेन सेफ चाहिँ मासे निमा टासी, छेदेन, ल्हाक्पा खामसुङ, कर्म टासी, मक्पा डडुल, छिर्बोको सट्टामा अनि नार भाइ। अनि हजुर। नाम छ यहाँ। दोर्जे, बाबु, ए, सोनम निमा, रामजाने, कर्म भेना, टासी पल्जोर। ए, अब नेक्स्ट चाहिँ भेना तपाईँ पाक्नुहोस् नि है। अनि के अरे, पाक्नुहोस्। दाइको एभ्री इयर बनाउने सुप चाहिँ उहाँ पनि बनाउँछ त्योमा। अनि सुसी बनाउने चाहिँ कर्म कुन्चो, टासी छिरिङ, कर्म मोलम, फुर्बो पुन्छो, कर्म साङदेन, छोदेन दाइ। तपाईँहरू है, सुसी बनाउने। लन्चमा, स्याटरडेको लन्च। सन्डे लन्च है, सन्डे लन्च। सन्डे लन्च चाहिँ चिकन करी है, चिकन करीमा अब फेरि योमा चाहिँ मलाई करेन्जा दाइ राखेको थियो। अनि प्लिज करेन्जा दाइ फेरि सक्छ भने प्लिज गरिदिनु, तपाईँ नै हो लास्ट लेभल गरेर। अनि के अरे, अनि सक्छ भने टासी ग्याल्छेन दाइ पनि साथ गरिदिनु। अनि मेन सेफ, सेफ है, अनि त्योमा चाहिँ हेल्पर है। सट्टामा सोनम दाइ, अनि टासी धोन्डुप दाइ।
आजको हाम्रो दिन कसरी बित्यो होला?
मोमो बनाएर।
भनेपछि आज हामी मोमो खाने।
मोमो खाने।
यो दामी मोमोसँग खाने सुप चाहिँ कसले बनाउँछ? अचार चाहिँ।
गाली गर्छु या।
चाङमारे कि चाङमारे रे?
चाङमा। चाङमारे। लो रङजे चाङमा इन।
यो हात चाहिँ कसो गर्ने कम्पिटिसन? यो हात चाहिँ त्योसँग हो।
यस्तो हो कि, यो चाहिँ न।
सासिमी पनि काटेर राख्यो भने हुन्छ।
हुन्छ, सासिमी काटेर राख्यो भने
यो चाहिँ सालमन है। न्यू ह्याम्पसायरबाट ल्याएको salmon. Made in Japan,
Made in Japan हो।
Over 2 decade experience, okay? Like, it's, you know, बच्चा जन्म्यो भने बच्चा नहुर्केर बिहा गरेर बसिसक्यो। 2 decade भन्दाखेरि यो त कला हो, पछि यो त।
हात चलेपछि
यसरी छैटी काटेपछि फुल्ने खालको रहेछ।
धेरै बनाउनु मिल्छ।
भात मात्रै भयो।
देखाइदिउँ।
यसो गरे, अब अहिले यसो गर्दै धेरै बनाउनु मिल्छ यसो। अब यो जति बनायो भने सुसी पुरा बनाउने हो यो। अब सुसीको अलग राख्यो। सुसीको यता
सुसीको यता यहाँ राख। अब त्यहाँ
एक लेयर सुसी राखेको छ।
यो
त्यसको के अरे? ढोडेनको चाहिँ स्पेसल एउटा छ कि मासु। यो सुसीले मात्रै त आउँदैन नि।
फेरि राति पेट भुरुरु भन्ला भने डर लाग्यो। हामी दाल भात पकाउने मान्छे सुसीले कहाँ आउँछ यार?
यो
चक्कु राख्नु न।
अनि कहिले कहिले
यस्तो पाराले मान्छेले त
माछाको मासु किन बनाएको?
तर स्पाइसी खाद तासेर त्यो बनाउनु पर्छ भनौँ है।
पनि जाँदो रहेछ नि त, रगतहरू धेरै खेल्नुपर्छ।
बनाउँदाखेरि जताततै राख्दै लाग्छ कि जति जोगाए पनि लाग्छ।
अनि आफूलाई के भन्छ, अब म नबस्ने हो भने चाहिँ सुरुमा चाहिँ भइहाल्छ। बसेपछि त सबै बस्नुपर्छ। कहाँ मानेन उनीहरूले।
भारी बोकेर होइन हिजो।
के गर्नु?
एउटा टिमको चाहिँ उसलाई देऊ, एउटा टिमको चाहिँ ठिकै हो अनि पर्छ नि त।
अलि अगाडि हान्नु पर्यो जस्तो।
खादा खादा।
हात छैन।
के भन्छ अहिले हाम्रो टोलीहरू?
व्हाइट हाउस भन्दा ठुलो हो यो त।
राति त घर त यस्तो खराब देख्दो रहेछ।
टोकिरहेको छ है, कुन चाहिँ डेन्जर टोक्नु रहेछ।
भिडियो खिच्ने मान्छे खोइ कहाँ गयो? युट्युबर।
भने नि मैले। अहिले मेरो हो, मेरो हो। मेरो हो।
मेरो पो रहेछ।
यो त मेरो रहेछ, यो त तिम्रो रहेछ, मेरो झन्डै त गएछ।
सो, फर्स्ट टाइम ल, एकजना।
ओए, भिडियो।
अहिले फेरि हामीले खायो। कोलको हिसाबले है। अहिले हाम्रो यता पछाडि।
हाम्रो हेरौँ न अहिले।
2026 को चाहिँ एकदम राम्रो भयो, सबैजनालाई thank you. अब तपाईँहरू सबै मिलेर एकदम यताउता सपोर्ट गर्थ्यो। अब हामी पाँचजनाको तर्फबाट अब केही मिस्टेक भयो, के भयो भने चाहिँ अब होइन, क्षमा गरिदिनु। अनि अब सकेसम्म हामीले कोसिस गऱ्यो, सकेसम्म हामीले कोसिस गऱ्यो, जे जे गर्ने कोसिस गऱ्यो, होइन, त्योभन्दा बढी अब गर्नु पनि सकेन है। अब जति त्यति नै हो, हाम्रो क्षमता भने यति नै हो। अनि योमा तपाईँहरू अब अन्डरस्ट्यान्डिङ गरेर के मिलेन, के मिलेन, अलिक अन्डर्स्ट्यान्डिङ गरिदिनु होला, त्यही हो है। हेल्पमा पाउँछ नि त है। अनि सबै म पढाइदिन्छु। अनि अब यो कापी पनि क्लियर नै छ। अब यो चाहिँ सेकेन्ड मेम्बरको हो, अब उसको अनुसार उहाँले पनि हेर्नु, त्यहाँ केही डाउट छ भने चाहिँ सिधै ओपनली क्वेसन गर्दा पनि हुन्छ है। हामी त्यसको अनुसारले त्यो गर्छु।
डाइरेक्ट रूपमा, इन्डाइरेक्ट रूपमा हाम्रो सदाको हिरो भनौँ, के भनौँ होइन, अनि हाम्रो बा भन्ने हुन्छ, साँच्चै हो नि। अब उहाँ नभयो भने त हाम्रो यत्रो यत्रो पोहोर तिन चारजना यस्तो चाहिँ हराउँथ्यो, यस्तो रमाइलो गर्न पनि पाउँदैन थियो होला, पाउँछ पाउँदैन थाहा पनि छैन होइन। जहिले पनि उहाँ ब्याकबाट चाहिँ उहाँको पुरा सपोर्ट, साथ सपोर्ट मात्र होइन कि यहाँ आएर किचनमा पनि थपक्क नबस्ने, यहाँ हलभित्र आएर पनि थपक्क नबस्ने खालको मान्छे उहाँ पर्नुभयो कि। त्यसकारण चाहिँ सधैँ सधैँ हामीले आजको जस्तै सधैँ पनि गर्दै त आएको हो, तर पनि जस्तो अब हामीले भाँडाकुँडा उहाँ नभयो भने त हामीले कहाँबाट खाना पकाउने? भातै पाक्दैन नि, घर मात्रै भएर पनि भएन नि। सधैँ भाँडाकुँडा उहाँको ल्याएर चलाउँदैछौँ। अनि प्लस यसपालि त झन् गाडी पनि ल्यायो होइन। त्यसकारण सधैँ फेरि सधैँ चाहिँ अब अर्को सालतिर पनि यस्तै यस्तै गरेर हामीले सबै फोहोरहरूको तर्फबाट चाहिँ आफ्नो सहयोगको अपेक्षा गरेको छ होइन। अनि फेरि अब उहाँको आयु लामो लामो बढ्दै जाओस्, यस्तै यस्तै गरेर हाम्रो समाजलाई थोरु ग्याम्बिनलाई मात्रै नभएर नर्बा समाज युएसएलाई सबैको लागि उहाँको एकदम ठुलो आवश्यक अनि प्लस उहाँको सहयोग धेरै छ, अपेक्षा पहिले पनि भइरहेछ, फेरि ऊ भएछ। अनि प्लस
यो फोटो लो।
सामानको लागि भनेर यस्तो अलग्गै गाडी अहिलेसम्म ल्याएको छैन। त्यसकारण हामीले यसको एक्सपिरियन्स हामीलाई थाहा भएन होइन। अनि हिजो मैले उनीहरूले भाइहरूले मलाई सोध्यो, अनि मैले चाहिँ अन्दाजमै ल यति दिए पनि हुन्छ होला भनेर मैले रिक्वेस्ट गरेँ। अनि उहाँले पनि ठिकै छ, यति भनेर म भन्दिनँ, तर फ्रीमा चाहिँ हुँदैन भन्ने कुरा भएर मैले नि यतिसम्म दिँदामा ठिकै होला भनेर यो मैले नि उहाँलाई तोकिदिएको हो। अब यसमा थोरै हुन पनि, थोरै पनि हुनसक्छ, अलिक धेरै त अलिक गाह्रै गाह्रै होला, अलिक थोरै पनि हुनसक्छ। त्यही पनि थोरै भए पनि यसलाई चाहिँ स्वीकार दिनुहोस्, अब माइन्डमा नराखिदिनुहोस्। जहाँ चाहिँ गाडी ल्याएको अब पेट्रोल अहिले यस्तो महँगो छ होइन, अब फेरि यसो हाम्रो प्राइभेट गाडीको जस्तो होइन, यसले झन् डबल त्रिपल बढी खान्छ तेल, अनि गाडीको माइलेज पनि गयो होइन। त्यस कारणले चाहिँ त्यो गाडीको ग्यास अनि टोल सबै गरेर $600 दिएछ। अब इनकेस अब आफूले पनि इन्डाइरेक्ट डाइरेक्ट जताबाट पनि जुनै कोणबाट पनि यता सहयोग गरेको हुनाले चाहिँ आफूले पनि खुला हृदय गरेर यसमा चाहिँ यसपालि चाहिँ यसलाई स्वीकार दिनु। नेक्स्ट इयरतिर गाडी ल्याउनु पऱ्यो भने चाहिँ अब नेक्स्ट इयर फेरि अब जे चिज पनि बढेर गइरहेको छ नि त। अब नेक्स्ट इयर चाहिँ यस्तै यस्तै प्रगति हुँदै गयो भने नेक्स्ट इयर चाहिँ अब फेरि बढाएर उ गरौँला। यसपालि चाहिँ 600 गाडी चाहिँ खाना खायो कि 2 रुपियाँको खाना खायो कि 4 रुपियाँको खायो कि रक्सी भोड्का खायो कि जिब्रो, हामी त हाम्रो भाषामा त के भन्छ होला थाहा भएन, अब नेपालीमा चाहिँ स्वाद लिनको लागि, स्वाद दिनको लागि अब यहाँ मान्छे निस्किँदो रहेछ नि हाम्रो समाजमा।
भनिदिउँ मैले।
यस्तै प्रगति हुँदै गएपछि जहिले पनि स्पेसल अनि मौसम अनुसार ठाउँ अनुसारको यस्तै खाना ठ्याक्कै उहाँले आइडिया ल्याएर सधैँ किचनमा यो यसपालि वान होइन नि त, केही पनि होइन, त्यही पनि किचनमा पुरा कसैले खटाएको पनि छैन, केही गरेको छैन, आफ्नै स्वइच्छाले पुरा आफ्नो सकेको सहयोग किचनमा पुरा जिम्मा, अलमोस्ट फुल जिम्मेवारी भन्ने नि हुन्छ। त्यो गरेको हुनाले चाहिँ हामीले एउटा समाजबाट चाहिँ एउटा सम्मान।
खाका।
भोग चाहिँ ग्रहण गर्न एकजना नयाँ आमाहरू एकजना आउनु।
ज्यानोमा अलि ह्यान्डसम देखेछ अहिले।
यो चाहिँ एकदम जिम्मेवारी ठुलो है, यो किताबले सिकापर्छ चाहिँ।
अब अलि दुःख सुख, अलि सुखको साथसाथमा अलि दुःख पनि लाग्यो है हामीलाई चाहिँ। हाम्रो यस्तो एक्टिभ मेम्बरहरू, न्युयोर्कको मेम्बरहरू न्यु ह्याम्पसायरले चाहिँ अलि बिस्तारै बिस्तारै तानेर लगेकोमा अलिक दुःख त लाग्यो। त्यही पनि अब अहिले हाम्रो छिरिङ सोनामले जे गर्यो, हिसाब किताब जसरी गर्यो, जसरी देखाएछ, जे भनेछ त्यो चाहिँ झुट्टो कपी गरेर नेक्स्ट इयर उहाँले गरेको भन्दा 10 गुणा क्लियर गरेर देखाउने जिम्मा तिम्रो है ल।
कमजोर चाहिँ के भने हिजो हाम्रो जुन नेपालबाट अब यत्रो ठुलो रिक्वेस्ट लिएर चाहिँ दाइले, त्यो चाहिँ मेरो व्यक्तिगत भनेको है, दाइले चाहिँ अब यत्रो आफ्नो व्यक्तिगत चाहिँ मान राखेर हामीले कुरा सुनाइदियो, त्यो चाहिँ फेरि हामी बिर्सिनु हुँदैन है। हिजो अब एउटा फुटबलको त्यो गेमले टाइमिङले गर्दाखेरि चाहिँ अलिकति त्यस्तो भयो, तर त्यो कुरा चाहिँ हामी सबैले चाहिँ त्यो चाहिँ एकदम अलिकति सिरियस लिइदिनु होला प्लिज। अब फ्युचरमा अब त्यो कुरालाई कसरी लाने कसरी नलाने त्यो चाहिँ गर्नुपर्छ। अनि दाइले thank you so much. अब उताबाट त्यो चाहिँ नभुल्नु होला है, त्यो एउटा व्यक्तिगत। अनि त्यहाँ अर्को अब आउँदैछ फेरि 2 महिना पछाडि, 1 महिना 2 महिना चाहिँ अब रमाइलो, फेरि काम राम्रो गर्नु होला, छुट्टी मागेर चाहिँ मिनी मेलामा प्लिज सबैजना आइदिनु होला, यसरी रमाइलो गरौँ। अनि यो चाहिँ दाइ, प्लिज हेर्नु दाइले।
ए, ल, ल, ल।
सबै एउटा जोडेको हो, होइन? अब त्यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। त्यो चाहिँ हामी सबैले सोध्नुपर्छ। अब टाइमिङको मात्रै अलिकति त्यस्तो भयो जस्तो लाग्यो। अनि thank you दाइ।
समाजको लागि चाहे राम्रो भए पनि नराम्रो भए पनि आफ्नो हृदयमा, आफ्नो दिमागमा चलेको जे दिमागमा आयो त्यही उहाँले खुसीको साथ उहाँले आफ्नो तर्फबाट एक बोतल रक्सी निकालेर कुरा राख्नुभयो। त्यसको लागि चाहिँ हामी सबै बुढाहरूको, सबै समाजको तर्फबाट धेरै धेरै धन्यवाद। फेरि यस्तै पहल गर्ने काम चाहिँ तपाईँकै हो।